हेलो साथीहरू, welcome to my YouTube channel. साथीहरू, आज सो कतारमा के गर्दैछु भने आज अब यतिकै हो, हल्लिरहेको छ, अब त्यही हो। अब भर्खरै अब आज थर्सडे हाफ डे अनि अब यसो घुमघाम गर्दै साथीहरू। यस्तै छ साथीहरू, अब कतारमै छु अनि अहिले फिलहाल म मदिना खलिफा दोहामा छु। अहिले दोहा कतारमा, अब दोहा कतारको नजरै म चाहिँ अहिले फिलहाल अङ्कलको कोठामा छु साथीहरू। अनि बच्चाहरू यहाँ भिडियोहरू खेल्दै त्यस्तै हो साथीहरू। अब यही जिन्दगी साथीहरू कतारको। अब भिल्ला एरिया हेर्नु साथीहरू, रेजिडेन्स एरिया कस्तो छ कतारको। अब यहाँको त्यस्तै हो घरहरू कतारको। सो त्यस्तै साथीहरू, अब भर्खरै अब अकोमोडेसनबाट अब त्यही हो, अब रुमहरू पनि ठिकै ठिकै छ। अब बिस्तारै हेर्दैछु नयाँ रुमहरू कस्तो छ। अब त्यही थुप्रै ठाउँहरू छ कतारमा, मन्सुरा एन खालीतिर। अब हेरौँ कस्तो छ, तिरहरू सबै ठिकै छ यता। त्यस्तै छ साथीहरू जिन्दगी। अब बल्ल कतारमा आएको छ, अब बिस्तारै अब आइडी पनि बन्दैछ, त्यही हो लाइफमा जिन्दगी हुँदैछ कतारमा। अब सङ्घर्ष गर्दै कस्तो हुन्छ त्यही हो। अब बिस्तारै अब पार्कतिर जाँदैछु यसो घुम्नको लागि पछाडि पार्कतिर। त्यही हो साथीहरू, अब अहिलेको अब 3 बजेको अब घाम पनि झुल्किरहेछ। अब कतारमा अब खास अब जाडो पनि थियो। अब त्यस्तै साथीहरू, त्यही चलेछ जिन्दगी। अहिले साथीहरू रुखमुनितिर यसो घाम ताप्दै साथीहरू, त्यस्तै हो साथीहरू। अब के त लिएर आइसक्न, सुन्तला सुन्तला के खाम भनेको त्यही हो साथीहरू। अब नेपालको याद आउँछ साथीहरू, अब यही घाम ताप्ने बेला यसो अब सुन्तला खान्थ्यो भनेको त्यस्तो साथीहरू। अब यसो छ साथीहरू जिन्दगीमा। र धेरैजनाले मलाई सोधिरहेछन् कि अब क्युसी कसरी गर्ने, कति खर्च लाग्छ भने त्यो भन्छन्। र साथीहरू आज विशेष गरी यो भिडियो मैले अब फ्रीमा अब आज अब बल्ल समय मिलेर गऱ्यो। कतार आउने बेला क्युसीको बारेमा खास भनेको कतार भिसा सेन्टर र क्युसीमा खास गर्नको लागि पहिला चाहिँ हजुरको कम्पनीबाट हजुरको त्यही रेजिस्ट्रेसन गर्नुपर्छ र अपोइन्टमेन्ट फिक्स गर्नुपर्छ। त्यो चाहिँ शून्य लागत छ। र कता क्युसी गर्नुभन्दा पहिला हाम्रो 3 चिज हुनुपर्छ। एउटा क्युसीमा के छ भने पहिला बायोमेट्रिक गर्छन् र एक्सरे र तपाईँको ब्लड टेस्ट। र यो क्युसी जस्तो तपाईँहरू नेपाली पासपोर्टको लागि र अन्य देशको लागि आफ्नो देशमा गर्नुपर्छ क्युसी जहाँ ठाउँ अनुसार। जस्तो नेपालमा महाराजगञ्जको ठाउँमा पर्छ, वार्ड नम्बर 4 महाराजगञ्जमा पर्छ, काठमाडौँमै पर्छ साथीहरू। अब कोही भर्खर कतारमा जाँदैछ भने तिनीहरूको लागि अब क्युसी नै सबभन्दा राम्रो। अब जहाँ भिसाको लागि अब किनकि जापानी मेन पावर कुनै पनि मेन पावर या तपाईँ डाइरेक्टली नेपालबाट कतार जानु छ भने क्युसी अति नै जरुरी छ। र क्युसीको लागि अब शून्य लागत छ, अब धेरै खासै धेरै खर्च पनि छैन। र तपाईँको आफ्नो तपाईँको कम्पनीको बारेमा सबै डिटेलहरू पठाउनु, तपाईँको ब्याङ्क खाता पनि खोल्छ। र क्युसी गएपछि तपाईँलाई फ्री सिम कार्ड यानि भोडाफोन या कुनै ओरिडोको सिम पनि दिन्छ। र तपाईँलाई ब्याङ्कको त्यो एक्सचेन्ज तपाईँले घर पैसा पठाउन तपाईँलाई शून्य लागतमा अल्दाब एक्सचेन्ज पनि दिन्छ त्यहाँ। र कतारमा तपाईँले बायोमेट्रिक, ब्लड टेस्ट र तपाईँको आफ्नो यो एक्सरे पनि गर्नुपर्छ। र तपाईँको तिन चिजमा त्यो पास भए पनि तपाईँको भिसा निक्लिन्छ र तपाईँको मेडिकल पास भए पनि सम्झ तपाईँको भिसा निक्लिन्छ। यदि तपाईँको मेडिकल फेल भयो भने र तपाईँको कुनै छातीमा के समस्या भने फेरि तपाईँले क्युसी गर्नुपर्छ र तपाईँले अब खर्च तपाईँको आफ्नैबाट गर्नुपर्छ। अब त्यही हो साथीहरू, अब त्यस्तै अब क्युसीको खास अब अलिकति जानकारी पनि छन्, किनकि अब मलाई धेरै अब कमेन्ट त आएको छ क्युसी कसरी गर्ने, कति खर्च लाग्छ, त्यही भन्दा अब हल्का त्यसको मैले जानकारी पनि दिन चाहन्छु। अब अहिलेको लागि फिलहाल म अहिले नजिकै पार्कमा छु र अझ अहिले फुर्सदको बेला त्यस्तै यही भिडियो बनाउन चाहन्छु। अब हल्का त्यही क्युसीको बारेमा सो हल्का इन्फर्मेसन दिएको छु र कतार आउनको लागि के के हुनुपर्छ र कतार आउनुभन्दा पहिला सबभन्दा के छ तपाईँको आफ्नो त्यही हो। अब नयाँ आउनलाई अब हजुरको पासपोर्ट र नयाँ भिसा तपाईँको हुनुपर्छ, सिङ्गल एन्ट्री र त्यही अब भिसा हुनुपर्छ वर्किङ भिसाको। अनि क्युआइसी अब क्युआइडी पनि अब बिस्तारै कम्पनीको बन्दैछ। अनि अब त्यही हो, अब पछि त्यसको पनि भ्लग पनि आउँदैछ। अब अहिले फिलहालको लागि अब कतारमा नयाँ आउनु छ भने हजुरको कम्पनीबाट भिसा आउनुपर्छ र तपाईँको सिङ्गल एन्ट्री जस्तो एयरपोर्टमा देखाएपछि त्यही हो। र जति पनि नयाँ आउनु छ भने कतारमा तपाईँले कतार आउनु चाहन्छ भने क्युसी जरुर गर्नुपर्छ र क्युसी र मेडिकल र तपाईँ आउने बेला बित्तिकै श्रम पनि बनाउनु साथीहरू। श्रम भए पनि किनकि एयरपोर्टमा श्रम भनेपछि एयरपोर्टले केही चिज पनि गर्दैन। अब म आउने बित्तिकै अहिले मलाई सजिलो पनि भयो साथीहरू। अब कतिलाई त्यस्तो हुन्छ, तर त्यस्तै गर्नु न साथीहरू, कुनै यो सेटिङको मार्फत गर्नु न, डाइरेक्टली आउनुहोस्, कम खर्चमा गर्नु है साथीहरू, त्यही भन्न चाहन्छु साथीहरू। कतारमा आएपछि त्यही हो। हस् त साथीहरू, जय नेपाल, तपाईँको दिन शुभ रहोस्। र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु र सबै चिज राम्रो होला। हस् त, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।